स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज म तपाईहरुलाई सुँगुरको बच्चाको बारेमा देखाउन गइरहेको छु। के तपाईलाई थाहा छ सुँगुरको बच्चाहरू कस्तो हुन्छ? सुँगुरको बच्चाहरू एकदम सानामा जन्मिँदाखेरि नरम र गुलाबी हुन्छन् र तिनीहरू पछि कस्तो हुने भन्ने कुरा चाहिँ आमाको दुधमा भर पर्छ। आमाले चाहिँ तिनीहरूलाई मजाले दुध खुवाइरहेको छ, दिइरहेको छ र आमाको काखमा तिनीहरू एकदम सुरक्षित महसुस गर्दछन्। पछि गएर यो सुँगुरहरू चाहिँ यस्तो ठुलो सुँगुरमा चाहिँ परिणत हुन्छ। यता पनि छ, यता पनि। सुँगुरको बच्चा चाहिँ एकदमै नरम छ। यहाँनिर यो हाइब्रिड खालको सुँगुर भएकोले र वीर, यसको वीर सुँगुर चाहिँ कालो भएको कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ दुईटा बच्चा चाहिँ माउतिर गएको छ सेतो, अरू सबै वीर सुँगुरतिर होइन कालोतिर गइरहेको छ। यो मालिकले एकदम केयरसँगले दुध खुवाइराख्नु भएको छ। मालिकले यदि केही गरी दुध खुवाउँदाखेरि सुत्दाखेरि
खुवा न जा मालिक। ऊ उठ्यो भने
माउ उठेर बच्चाहरूलाई किच्छ, किच्दाखेरि चाहिँ बच्चाहरू मर्ने सम्भावना हुन्छ। यसरी घरिघरि चाहिँ झुरुक्कै उठ्ने गर्दछ अनि यो सुँगुर त सुत्छ, सुत्दाखेरि चाहिँ बच्चाहरू किचिएर मर्न सक्छ। त्यसैले चाहिँ यो सुँगुर उठेको बेलामा चाहिँ बच्चालाई चाहिँ यसरी केयर गरेर राखिहाल्नुपर्ने हुन्छ, नत्र चाहिँ बच्चाहरू मर्ने सम्भावना हुन्छ।
उठेन। यति मात्रै खुवाएको, यति मात्रै खुवाएको।
अघि नै खाइसकेको छु।
ए अगाइसक्यो अब।
नदिनु मात्रै त्यसो के
ए यसरी यहाँनिर राखेको छ बच्चाहरूलाई। माउसँगै राख्यो भने चाहिँ माउले किचेर अब त्यत्रो ज्यान छ 200 केजीको, किचेर मर्न सक्छ, त्यसैले यहाँ राखेको छ
छिमेकी झ्याप्प पार्नु, छिमेकी ढाक्प पार्नु दिन्छ।
बिस्तारै। अनि
नाइ भनेछ।
अब माउलाई चाहिँ बच्चालाई दुध दिएर पुगिसकेको छ। अब चाहिँ भराइदिन्छ यिनीहरूले। ए तपाईँहरूलाई थाहा छ सुँगुरको केटी बच्चालाई चाहिँ भुनी भन्छ। यो चाहिँ केटी बच्चा परेको छ, भुनी भन्छ यसलाई चाहिँ। यो भुनी चाहिँ पछि गएर यसरी नै माउ बन्छ, ठुल्ठुलो माउहरू बनाउन सकिन्छ। भने भाले सुँगुरलाई चाहिँ हामी बुच्चा भनेर भन्ने गरिदिन्छ।
बुच्चा त भेटेको
तर यहाँनिर हाल्यो अरूको हातमा आउँदा नि केही चित्कार सुनिन्छ, त्यो चाहिँ पछि गएर बढेर 200-300 केजीसम्म हुनसक्छ।
त्यही हो भाले।
भाले।
भाले यो सुँगुरको केटालाई चाहिँ बुच्चा भनेर भन्ने गर्छ। यो चाहिँ बुच्चा छ, अघि देखाएकोमा चाहिँ भुनी हो, यो चाहिँ बुच्चा एकदम क्युट छ हेर्दाखेरि।
तलबाट चिन्न सकिने
सुँगुरको बच्चाहरू अब 8-10 दिन भइसकेको छ र यिनीहरू खेल्न थालिसकेको छ। माउ चाहिँ आनन्दले सुतिरहेको, माउसँग जिस्किँदैछ यहाँनिर, माउसँग जिस्किँदैछ बच्चा। बिस्तारै बिस्तारै खेल्न सुरु गर्दैछ। एकदमै यहाँनिर चाहिँ आराम गरिरहेको छ सुँगुर, आनन्दले सुतिरहेको। पहिलेको चाहिँ यो सुँगुरलाई हामी सानो सानो घरमा पालिन्थ्यो, तर अहिले चाहिँ यहाँनिर सुँगुर एकदम ठुल्ठुलो भइसक्यो, खेलिरहेको छ एकअर्काबिच, जिस्किँदै जुत्दै खेल्दै। ओहो, धमाउँदै खेल्न थालिसकेको छ यिनीहरू। अझ ठुलो भइसकेपछि यिनीहरू यहाँ बाहिर आएर चाहिँ माटो साटो खन्ने कामहरू पनि गर्दछ। केही दिनमा जन्मेको केही दिनमा यिनीहरू नयाँ नयाँ कुराहरू सिक्न थाल्छन्, यिनीहरूले नयाँ नयाँ कुराहरू सिक्न थाल्छन्। यसरी खेल्ने, खेल खेल्ने, जित्ने र यसरी लमक लमक हिँड्ने, यो साँच्ची नै हेर्नलाई निकै रमाइलो हुन्छ। अब यिनीहरू चर्नलाई सिक्न थालिसकेको छ, नयाँ नयाँ कुराहरू सिक्ने क्रममा खानालाई यहाँनिर भएको सानो ढुट्टाहरू खान थालिसकेका छन्। खेल्ने यिनीहरू अघि खेलेको त देखिसक्नुभयो, आमासँग खेल्छन्, आपसमा पनि खेल्छन्। खेल्नलाई त्यसलाई उठाउँदैछ, खेल्नलाई उठाउँदैछ, तर त्यो उठेकै छैन। यता चर्न सिक्दैछ। र यहाँ खोरमा चाहिँ कतिवटा 1 2 3 4 5 6 7 8 9 10वटा सुँगुरको बच्चाहरू रहेको छ।
बिस्तारै अब ठुलो भइसकेपछि चारो पनि खान थाल्छ र बच्चामा चाहिँ यिनीहरू टोटल्ली आमाको दुधमा निर्भर रहन्छ र आमाको साथमा यिनीहरू एकदम सुरक्षित हुन्छ। यो आमाले थुप्रो बच्चाहरू हुर्काइसकेको छ। यिनीहरू खेल खेल्दैछ दुईटा बिच। आमा माथि चढेर एकदम खेल खेल्ने गर्दछ। शत्रुबाट बच्न पनि सिकिरहेको छ यो सुँगुर।
आउनु हो भने नि भैँसी पाल्नुपर्छ, भैँसी पाल्नुपर्छ। अनि त्यो दुध दुह्यो, अनि मही पार्यो होइन, मही गत्त खनाइदिनुपर्छ। अहिले
भैँसीको मही
महीले एकदम छिट्टो बढ्छ।
छिटो बढ्छ,
तर मही पनि तोडेर दिनुपर्छ नि त, यति यति होइन
गाईकोले त पुग्दैन।
गाईको पर्छ। अनि दिनैपछि मही पाएर अन्त सानो ठेक्का थियो होइन, अनि बिहान बेलुकाको दुध, अनि फेरि दिनैपछि मही पार्नुपर्ने क्या। आज पारो फेरि भोलि, अनि त्यही सुँगुर खान्थ्यो।
ए
अनि त्यो सुँगुर 8 महिना पाल्दा कति हुन्थ्यो भने, 8 महिनामा कति हुन्थ्यो भने मैले पालेको 25 धार्नी, 25 धार्नी, 30 धार्नी 8 महिनामा।
आम्मामा, 30 धार्नी
अँ
8 महिनामा 90 केजी, झन्डै 100 केजी
अँ अँ
हो र हो।
त्यतिसम्मको पार्थेँ म 8 महिना,
अहिले लडाइदिन्छु।
बढी 10 महिना भन्दा बेसी पाल्दैन थिएँ।
म झन् लट्ठीले तानिदिन्छु।
अनि त्यो चाहिँ 1 वर्ष पालेको,
अहिले हान्ने नि यहाँ मान्छे पनि यहाँ अर्कोले हातले त बाँसको लाठी
12 महिना, 12-13 महिना अब।
यो।
त्यसरी पो तपाईँहरूले ठुल्ठुलो बनाउनु भएको रहेछ।
मैले झन् त्यो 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 टावरको भाँचेर ल्याएको।
त्यही त अस्ति नै दसैँमा कि कहिले काट्नु गएको थियो भने कति भयो भने 150 केजी। म त छक्क परिगएँ नि, त्यत्रो त देखेकै छैन त यता।
त्यो दादा त आइरनको बनेको।
हाम्रो जति भयो पनि 100 भन्दा कट्दैन। ल
हेलो गाइस, हामी आज सुँगुरको बच्चा हेर्नु आएको।
सुँगुरको बच्चाहरू एकदम प्यारो छ भन्छ।
सुँगुरको बच्चाहरू एकदम प्यारो छ।
के खान्छ सुँगुरको बच्चाले?
चारो
चारो खान्छ। अब म भित्र जाँदैछु सुँगुरको बच्चा हेर्नु, जाने? ल जाउँ ल। अब छिरियो मामा भन्छ बच्चाहरू। यहाँ भिर्ने जाने भित्र? बच्चाहरू जाने? म त जान्छु त हेर्नु ल। अनि तपाईँ आउनु।
राख्नु अब भ्लग बनाउने भोलि।
एउटाको 5,500 बुच्चा भुनी छ भने 5,000। सेतो यो भुनी रहेछ, केटी भुनी। आइज म सेतो लट्ठ्याउँछु। आइज सेतो सेतो आऊ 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 आऊ। ल यहाँ हेर्नु त 9वटा बच्चा पाल्यो भने 9 पञ्चे 45,000 त स्योर छ। अनि बुच्चाको त 5,500 हो। सुँगुर पालन गरेर यसरी बच्चा फार्म गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ। बच्चा चाहिएमा सम्पर्क गर्नु होला, एकदम राम्रो छ। यो चाहिँ चिल्लो छ, रातो मन पराउनु होला। अहिले आहा सुबानी पनि छ, कन्याउनु पनि दिइरहेको छ। कानहरू टमक्क परेको मुलायम छ यसको। आहा आधी सेतो आधी कालो, खाएर यिनीहरू अगाउने बेला भइसक्यो अब। आहा हाई के भयो तँलाई? ल माउले पनि खाँदैछ। वर्षमा कतिवटा जन्माउँछ नि यो सुँगुरको बच्चा?
एक
होइन, बच्चामा कति पटक जन्माउँछ भने?
वर्षमा दुईचोटि पाउँछ।
दुईचोटि मात्रै? 3-3 महिनामा पाउँछ होइन नि?
कहाँ पाउँछ?
होइन? ए वर्षमा दुई ताली भनेपछि 9-9वटा भने वर्षमा 1 लाख बच्चाबाट। कति दुःख गर्नुपर्छ यो बच्चा पाल्न। अनि हाम्रो लजाएर अनि यो चाहिँ कति दिनको बच्चा हो यो? होइन, यताको यताको। फागुन, चैत, वैशाख, जेठ, असार, साउन, 5 महिना पुरा पुगेर 6 महिना लागेको छ। यिनीहरू यत्रो भइसकेको छ। भनेपछि 8-9 महिनामा चाहिँ बेच्नु हुने रहेछ यहाँ नि। करिब 1 वर्ष पालेपछि बेच्नुहुन्छ। यहाँ सुँगुर धनीले भन्छ। माउ चाहिँ यो निकै लामो छ, बुढो पनि भइसक्यो जस्तो लागेको छ। ए माउ।
त्यो माउको बच्चा यहाँ छ नि।
अनि यता चाहिँ यसको होइन,
सबै सबै यसको बच्चा।
सबै हो। आम्मा। अनि यो माउ बुढो हुँदैन? कति वर्षसम्म पाल्नुपर्छ? कति छ? अह, यहाँ पो रहेछ त फस्टाएको डल्ले सुँगुर। आम्मा, खाएर हगेछ, खाएर सुतिरहेछ, हगेर त।
होइन नि,
यहाँनिर छ सेम टु सेम। यो पनि भुनी हो, यो पनि जन्माउँछ है क्या? अनि यसलाई चाहिँ माउ बनाउने कि नबनाउने?
बेचमा जाने।
माउ नबनाउने, यो बेच्ने बेला भइसक्यो। चारो खाइ हेर्ने यसको। है होइन, यिनीहरूको यो जति खायो त्यति बढ्ने हो यिनीहरू। अनि यो यहाँ चाहिँ अहिले फोहोर फोहोर छ, अहिले यो सफा गर्नुपर्छ पानी हालेर। यिनीहरूलाई पनि रोग लाग्छ। यता पनि रहेछ। हेलो भाइ,
बुझ्नु सक्दैन त।
उठ्नै सक्दैन तर लगभग यो होला 100 केजीभन्दा त बेसी छ र। अलि मासु लगायो भने यो करिब 200 केजीको बन्छ र। यसरी नै सुँगुर पालन गरेर हामीले फाइदा लिन सकिन्छ।
ढाड होइन ढाड।
अहिले फेरि सुँगुरको मासुको भाउ पनि एकदम महँगो छ, 1 केजीको 500 रुपियाँ छ यतैतिर। सेकुवा त्यस्तै फेमस छ अहिले। अनि कलर पनि क्या डेन्जर रहेछ यसको, कर्ली कर्ली कपाल।
सिकाउँछ।
कराइहाल्छ।
सेवामा नि के गर्नु?
बुच्चामा यो राम्रो हुन्छ, रातो रातो छ हो क्या होइन, एकदम राम्रो हुन्छ।
दुइटै राम्रो राम्रो। त्यो बुच्चा
सुँगुरले के खान्छ देखाउनु त भिडियो, हेर्नु गाइस सुँगुरको बच्चाहरू।
हेर्नु गाइस, सुँगुरको बच्चा।
बोकेर देखाउ त ल, बोकेर।
होइन होइन, यो चाहिँ देखाऊ,
सुँगुर बोका सुँगुर।
कुन मनपर्छ तपाईँलाई?
कुन राम्रो लाग्यो हेर।
सबैभन्दा राम्रो कुन लाग्यो?
खोज्दैछ भान्जालाई।
यो पाल्नु लाने घरमा लाने? आऊ सेतो भाइ भाइ गर्छ। यहाँ सानोमा चाहिँ यिनीहरूले दुध खान्छ, अनि दुध खाएर यिनीहरू कस्तो हुने भन्ने चाहिँ आमाको दुधमा भर पर्छ। यसले चाहिँ आमाको दुध धेर खाएको छ र सर्लक्क परेको छ। कुनै कुनै चाहिँ कम खानेहरू चाहिँ पातलो पातलो भएको छ। अनि जब यिनीहरू 30 दिनसम्म पढ्छ, पटिसकेपछि यिनीहरू चाहिँ फेरि यिनीहरूको खाना चाहिँ चारोमा भर पर्छ।
एउटा सेतो त मोटो भएको छ।
चारो जसले राम्रो खान्छ, जो राम्रो गर्छ त्यसरी नै बढ्छ।
तिनवटा छ त।
यदि राम्रो चारो खाना खायो भने यिनीहरू 6 महिनामा चाहिँ।
के गाइस,
अर्को लगेपछि फेरि 5 दिन जति राख्नु त अलिक ठुलो पर्छ, दुध बेच्छ नि।
अनि अरू लैसकेपछि फेरि यिनीहरू दुध खानु पाउँछ, अलिक बक्खुलो हुन्छ,
2-3 दिन अलिक ठुलो हुन्छ नि।
2-3 दिनमा त हुँदैन।
दुध पनि खानु दिन्छ आन्टी?
दिन्छ नि अनि अहिले यत्रो रातो है दिदी।
अनि अस्ति नै त दुधै खाँदैन, अस्ति नै
चारो सिकाउनु भन्यो नि यहाँको।
चारो सिकाउनु।
खान्छ, खाइसक्यो, खान्छ खान्छ।
अनि खाइसक्छ नि एक एक जोडा बिहान बेलुका।
यसको खुट्टा त सेतो छ त।
कट पनि हालेर।
यसको
कट
हाइब्रिड।
खुट्टा माउको जस्तो भएको होइन, अनि छाला चाहिँ कालो छ नि, बाउको जस्तो छ।
हिँड्न नि जाऊ, के भन्छ सिरियलमा प्याएको छ।
माउ कस्तो छ हेर्नु, माउ कस्तो छ हेर्नु, यहाँ हेर्नु त, माउ कस्तो छ।
सेतो।
अनि यहाँ हेर्नु बच्चा कस्तो छ।
कालो। यो मात्र सेती आएछ नानी, हेर।
एउटा थियो नि अर्को पनि सेतो मरेको कुच्चा थियो।
अब निस्क्यौँ है, भोलि लिएर जानुपर्छ है। यो यसकै बच्चा
मालिक। यो
यिनीहरूको भ्लगले चाहिँ
यो कसको बाबा हो?
कसको बाबा हो?
यो ढोकामा भएको कसको बाबा हो?
कसको हो? यसकै यही माउको बच्चा।
ल दिनुहोस्।
अनि उयो त्यो
यो उ त्यो माउकै बच्चा, उता भएको माउकै बच्चा।
म पक्रिन्छु ल।
ल
यहाँ थिच्यो भने के हुन्छ?
केही न केही।
हामी सुँगुरको बच्चा हेरेर आइसक्यौँ।
हेरेर आइसक्यौँ। तपाईँहरूलाई यो भिडियो मन पर्यो होला।
तपाईँहरूलाई यो भिडियो मन पर्यो होला,
यो भिडियो
मन पर्यो भने लाइक गर्नु होला।
मन पर्यो भने लाइक गर्नु होला।
लाइक गर्नुहोला।
फेरि यस्तै भिडियो बनाउँदै गर्छु म।
फेरि यस्तो भिडियो बनाउँदै गर्छु म।